जय मसीह।
जय मसीह दादा।
के सपना देख्यौ अरे, दर्शन देख्यौ अरे, अलिक कसेर भन है।
मैले हामी बस्ने घरको घर खरको थियो अरे, त्यो खरको छाना चाहिँ आधी पाटा थिएन, अनि भित्रबाट धुवाँ चाहिँ उडिरहेको थियो र पनि त्यो घरमा छाना नभए पनि मान्छे चाहिँ बसिरहेको थियो। अनि मैले चाहिँ एउटा खेतमा पानी नै पानी देखेँ, अनि त्यो खेतमा धान रोप्नु गएको भन्छ अरे। अनि धान रोप्दा एउटा बिउ चाहिँ नराम्रो थियो, अनि त्यो बिउ छोटो पनि थियो, अरू चाहिँ रोप्दा रोप्दै अरू लामो पनि थियो। अनि त्यो बिउ चाहिँ फ्याँक्नु खोज्यौँ, अनि मेरो चाहिँ घाँटी घाँटीसम्मै पानी आएको थियो, घाँटी घाँटी एकदमै अप्ठ्यारो भइरहेको थियो, डुब्नु आधा जस्तै भइरहेको थियो। अनि मैले चाहिँ स्वर्गदूत, एउटा सेतो स्वर्गदूत देखेँ। त्यो स्वर्गदूतले चाहिँ सेतै थियो तुरही टल्किरहेकोले एउटा सहरमा गएर बिल्डिङै बिल्डिङ भएको सहरमा गएर तुरही फुक्दै फुक्दै गयो के, अनि उडेर।
उडेर।
अनि त्यस पछाडि फेरि तुरही फुक्दै नै आयो, अनि त्यो आउनुभयो। अनि तुरही राख्ने ठाउँ पनि थियो एउटा, त्यहाँ फेरि अर्को चाहिँ कालो कालो जस्तै मान्छे तिनजना आइरहेको थियो होइन। त्यो स्वर्गदूतलाई खोइ एउटा खोइ केले टाउकोमा हात राखेर खोइ के के भन्दै थियो, अनि बिउजिहालेँ अलार्म बजेर।
भनेपछि अब अन्त्यको समयहरू आइरहेछ, एकदम धेरै हामीले प्रार्थना गर्नुपर्ने रहेछ है। तिमीले मैले अबदेखि झन् धेरै समय बिताउने है, जतासुकै जाँदा पनि, स्कुल जाँदा पनि, घरमा बस्दा पनि, काम गर्दा पनि प्रार्थना गरिरहनु, प्रार्थना गरिरहनु है। सुन्यौ, वचनमा भन्छ निरन्तर प्रार्थनामा लागिरह, प्रार्थनामा लागिरह भनेर, सुन्यौ नि? हुन्छ।